नमस्कार, केटिएम खबर.कमको यो स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म शिशु मिलन इङ्ग्लिस हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जुन चुनीखेलमा अवस्थित रहेको छ र सोही स्कुलका व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्दैछौँ र जसले आज 24औँ वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोह गरिसकेको छ र यस कार्यक्रममा केन्द्रित रहेर कुराकानी अगाडि बढाउँछौँ। सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा अथवा स्थलगत संवादमा स्वागत छ।
धन्यवाद, नमस्ते।
अब कार्यक्रम लगभग समापन गरिसक्नु भएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ सर?
मलाई त अब के भन्नु, अब सर यसो हेर्दा गाउँ छिमेकीमा त अहिले राम्रै जस्तो लाग्यो होइन, तर योभन्दा पनि फेरि योभन्दा पनि राम्रो गर्नु पर्ला जस्तो भोलिका दिनहरूमा आगामी दिनहरूमा राम्रो गर्न पर्ला जस्तो लागिरहेछ।
भोलिका दिन। अब आज कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनु न। अब यो अभिभावक दिवस भन्ने बित्तिकै अभिभावकको बाक्लो उपस्थिति हामीले देखिरहेका थियौँ र सँगै विद्यार्थी भाइ बहिनीहरूको पनि एउटा पर्फर्मेन्स रहेको थियो। इसिए सिसिए गतिविधिहरू यहाँले पढाइरहँदाखेरि विद्यार्थीहरूले कसरी कसरी पढे भनेर अभिभावकहरूले प्रत्यक्ष रूपमा मूल्याङ्कन गर्ने यो समय आएको थियो। अलिकति कुराकानी गरौँ न यस विषयमा पनि सर।
अब साँच्चै भन्नुपर्दाखेरि अभिभावकज्यूहरू त हप्ताको दुईचोटि आउनुहुन्छ यहाँ, मेरो छोराछोरीहरूले कसरी पढ्दैछ, के गर्दैछ, अथवा स्कुल आएछ आउँदैन भनेर उहाँहरूले एकदम रेखदेख राम्रो मजाले गर्नुहुन्छ। अनि त्यसपछि एक महिनाको एकचोटि हामी अभिभावकहरूलाई अब कुनै कुनै कमजोरी विद्यार्थीहरूको अभिभावकहरूलाई हामी बोलाएर तपाईँको छोराछोरी यसो हुँदैछ यसो हुँदैछ, तपाईँहरूले अलिकति ध्यान दिनु होला, हामीले मात्र सक्दिनँ, हामी तिन खुट्टेमा निर्भर हुन्छौँ, एक खुट्टे अभिभावक, एक खुट्टे त स्कुल, एक खुट्टे व्यवस्थापन, त्यो भर पर्छौँ, तपाईँहरूले त्यो एकदम ध्यान दिनु होला, हाम्रो कमजोरी भए पनि तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूको पनि केही then दिनुहोस् छोराछोरीहरूलाई, त्यसपछि मात्र राम्रो हुन्छ होइन भने त्यस्तो गर्दा गर्दा अहिले एकदम राम्रो भएर आएछ। धेरै नै त्यो।
आज के पाउनुभयो, कस्तो महसुस गर्नुभयो? अभिभावकहरूले जो आफ्नो नानी बाबुहरूको पर्फर्मेन्स हेर्नुभयो र सरस्वती हेर्दाखेरि के पाउनुभयो?
अनि अघि अभिभावकज्यूहरूलाई जसले तपाईँहरूकोलाई बोल्ने इच्छा छ यो मञ्चमा आएर बोलिदिनु होला, हाम्रो कमजोरी अथवा तपाईँहरूको केही कमजोरी के छ भने पनि बोलिदिनु होला। उहाँहरूले के भन्नुभयो, हाम्रो नै कमजोरी रहेछ, हाम्रो तपाईँहरूको स्कुलबाट केही कमजोरी रहन्छ, हामीले सबै बुझ्यौँ, एकदम पर्फर्मेन्स पनि एकदम राम्रै छ, पढाइमा पनि राम्रै छ भने दुई चारजना हाम्रो अभिभावकज्यूहरूले बोल्नुभयो, त्यसमा नै मलाई एकदम खुसी लाग्यो।
अब सरले यो स्कुलको अध्यक्षता ग्रहण गरिरहनु भएको छ, चलाइरहनु भएको छ, एउटा नेतृत्व प्रवाह गरिरहनु भएको छ। के छ सर, अब भोलिका दिनहरूमा शिशु मिलन इङ्ग्लिस हाई स्कुलको कार्यतालिका कस्तो छ, कस्तो योजना बनाउनु भएको छ? अब स्थानीय स्तरमा एउटा पुरानो स्कुलको रूपमा पनि एउटा परिचित स्कुल पनि हो, के छ सर?
अब समग्रमा भन्नुपर्दाखेरि यसलाई प्रगति गर्ने धेरै ऊ छ, समय अलिकति समय पनि लाग्छ, अलिकति ऊ पनि हुन्छ, खर्चिलो पनि छ। अब हाम्रो यो ग्राउन्डमा अहिले लगभग 4 रोपनी चान्चुन छ, त्यसमा पनि अपुग भएर बिल्डिङ पनि अपुग, केही केही अपुगै छ, त्यो पनि सोच विचारमै छु। स्विमिङ पुल, फुलबोट मैदान सकभर यही एरियामा नै लिने कोसिस छु मैले। यदि सकेन भने अन्त अलिकति पर भएर पनि निजमा नलिउ, आफै आफ्नै नाउँमा लिएर भए पनि सञ्चालन गरौँ भने त्यसमा कोसिस छु।
अब सर, कार्यक्रमको समायोजन गर्दै हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ सर।
नमस्ते।
कुराकानीको क्रमलाई अगाडि बढाउँदैछु र यति बेला मेरो साथमा हुनुहुन्छ शिशु मिलन इङ्ग्लिस हाई स्कुलका डाइरेक्टर राधेश्याम श्रेष्ठ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। राधेश्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम लगभग सकिसकेको छ, के छ, कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले, कस्तो रिलिफ फिल भइरहेछ कि कस्तो के छ? अलिकति यो व्यवस्थापकीय रूपमा रहिसकेपछि मिलाउनु पर्यो, सबै कुराहरू पुर्याउनु पर्यो, के छ सर?
एकदम व्यवस्थापकीय पक्षदेखि लिएर सबै कुराको एकदम म्यानेज राम्रोसँग भएको जस्तो लाग्यो। यो हाम्रो 24औँ अभिभावक एकदम सौहार्द रूपमा सफल भएको जस्तो अनुभव भएको छ सर मलाई।
के छ सर, अब विद्यार्थीले आफ्नो अभिभावकलाई साक्षी राख्दै यहाँले अध्ययन गराउनु भएका कुराहरू देखाउनु भयो, अभिभावकको रेस्पोन्स कस्तो पाइरहनु भएको छ सर?
सम्भवतः अभिभावकहरू यो हाम्रो 24औँ अभिभावक दिवसलाई हेरेर धेरै सन्तुष्टि भएर जानुभएको जस्तो लाग्छ मेरो मानेमा। जस्तो एक वर्षभरिमा बच्चाहरूले पढेको कुरादेखि मात्र होइन, उनीहरूले गरेको आउट एक्टिभिटिज, त्यो कुराहरू, उनीहरूले वर्षभरिको क्रियाकलापहरू त्यो प्रत्यक्ष आज उहाँ भाइ बहिनीहरूको अभिभावकहरूले हेर्ने मौका पायो, सायद उहाँहरू खुसी भएर जानुभएको जस्तो लाग्छ।
हो, के छ सर, अब भोलिका दिनहरूमा अब स्कुल सञ्चालन पनि हुँदैछ र सँगै आगामी कार्यतालिकाहरू के छ, अब भावी योजनाहरू जस्तै शिशु मिलनले यस्तो गर्दैछ भन्ने कुराहरू केही छ सर?
हजुर, अब हाम्रो भावी योजना भनेको यो अभिभावक दिवस, यो हाम्रो स्कुल 24 वर्ष पुरा भएको छ सर। अब 25औँ वर्षमा प्रवेश भएको अवस्थामा अबका दिनहरूमा भन्दा पनि यो अर्को वर्षमा हामी एउटा छुट्टै भिजन लिएर स्कुललाई अगाडि बढाउनुतर्फ लागेका छौँ सर।
हुन्छ सर, अब कार्यक्रम लगभग सकाउनु भएको छ, यो अलिकति कार्यक्रम व्यवस्थापनमा यहाँ पनि व्यस्त हुनुहुन्छ, सबै कुराहरू मिलाउँदै हुनुहुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद दिन्छौँ सर।
धन्यवाद श्याम सर, तपाईँले पनि यहाँ आएर मेरो जुन दुई शब्द बोल्ने तपाईँको यो केटिएममा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।